रवि लामिछानेलाई नक्खु कारागारमा भेटेर आएका पत्रकार उमेश श्रेष्ठको भावुक बयान। उमेश श्रेष्ठ सामाजिक सञ्जालमा लेख्छन्, रवि लामिछानेमाथि त अत्याचार नै भएको रहेछ, तर रविले एक रति पनि हरेस खाएका छैनन्, रवि जस्ताको तस्तै छन्। उनले सामाजिक सञ्जालमा निकै मार्मिक तरिकाले लेखेका छन्, आज सिमसिम पानी परेर चिसिएको काठमाडौँ उपत्यकामा स्कुटर कुदाउँदै नक्खु जेल पुगे। मेरो नाम टिपाइएको छ। गेटबाट भित्र पुगेपछि सुरक्षाकर्मीलाई भने। एउटा छुट्टै रजिस्टरमा रवि लामिछाने भेट्नेहरूको सूची हुँदो रहेछ। बाबुको नाम, मोबाइल नम्बर, ठेगाना मात्र होइन, नागरिकता नम्बर समेत टिपियो। पर्स, साँचो भएभरका सबै कुरा त्यहाँको लकरमा राखेर बडी सर्च गरेर एकपछि अर्को गर्दै तीन ठाउँमा चिर्कुटो देखाउँदै बन्दीगृहको भेटघाट कक्षसम्म पुगियो, जहाँ रवि लामिछाने थिए। मेरो अपेक्षा विपरीत उनी अत्यन्त शान्त थिए। अनुहारमा थकान होइन, चमक थियो, त्यो चमक जसले जेलको बन्द घेरामा पनि आत्मबलको उज्यालो बोक्दछ। एक वर्ष भइसक्यो उनी थुनामा छन्, तर उनको बोलीमा कुनै बिटरनेस थिएन, बरु अहिले अलि आध्यात्मिक सुनिए। बुद्ध दर्शनमा आधारित शैलेन्द्र अधिकारीको अरहत उपन्यास पढ्न सकाएको भन्दै त्यो गजबको किताब मलाई पनि सिफारिस गरे। यहाँ त ठिक छ, उता भैरहवामा त गोलघर नै थियो, उनले मुस्कुराउँदै सम्झिए। उनी त्यतिबेला आफ्नो जीवनको सबैभन्दा बढी आलोचित अवस्थामा थिए, जब जेनजी आन्दोलनको फाइदा उठाएर भागेको भनियो। खासमा त्यो दिन भएको के थियो, मलाई उनको पक्षको कुरा उनकै मुखबाट सुन्न मन थियो। उनले त्यसबारे भने, त्यो दिन म यतै थिएँ। उनले हामी बसेर कुरा गरेकै ठाउँ देखाउँदै भने, तपाईँ निस्कनु पर्यो, मान्छेहरू आइसके बाहिर भन्न थाले। मैले म यसरी निस्कन मिल्दैन भने, तर फेरि बाहिर थुप्रो मान्छे भेला भइसके, छिटो अफिसमा जानुपर्यो भन्न थाले। मैले जुत्ता पनि लगाएको थिइनँ। पख्नुस् जुत्ता लगाउँछु भनेर निस्किएपछि उनीहरूले भनेको ठाउँमा लिएर गए। मैले कागज नभई निस्कन्न भनेको थिएँ। कागज बन्दैछ भने। यता जेलमा मान्छे पसेर तोडफोड गर्न थालिसकेका थिए। भिडलाई सम्झाइदिन पर्यो भनेकाले एउटा माइक खोजेर ल्याएँ, तर आवाज सुनिँदैन थियो। बल्ल बल्ल बोलेँ। मैले त्यतिबेला सार्वजनिक सम्पत्ति तोडफोड नगरौँ, ती हाम्रै सम्पत्ति हुन् भनेर भनेको भिडियो हेर्न सकिन्छ। पछि कागज दियो भने। हतारमा जे दियो त्यही लिएर हिँडियो। त्यो अवस्थामा गाडीमा निस्कन गाह्रो थियो। त्यत्तिकै हिँडेको भए म चढेको गाडी पनि जलाइदिन सक्थे। त्यसैले छत भएको गाडीबाट देखिने गरी निस्किएको हुँ। त्यतिबेला निकै प्रहार भयो, कुरा बुझाउन सकिएन। त्यो बिस्तारै मान्छेहरूले बुझ्न थालिसके, उनी आशावादी सुनिए। जेलको चार घेराभित्र जीवन बिताइरहेका जसको अनुहारमा आशा झल्किन्छ, उसलाई बाँध्ने पर्खाल पृथ्वीमा हुन्न भन्ने मैले महसुस गरेँ। यद्यपि त्यो दिन उनलाई बढी भावुक बनाएकै हो भन्ने मलाई लाग्छ। त्यो दिन म निस्कन मिल्दैन भनेर सम्बोधन गरेर भिडलाई सम्झाएर उनी फेरि भित्र गएर बसेको भए उनको यति चर्को आलोचना हुँदैन थियो। तर उनको भनाइ फेरि बेग्लै छ, त्यो दिन सुरक्षाका कारण त्यस्तो अवस्था नै थिएन। राज्यले बनाएको चक्रव्यूहको बीचमा उभिएको त्यो मानिसले भन्यो, राज्य नै लागेपछि के हुँदो रहेछ भनेर देखियो। यिनीहरूले यस्तो चक्रव्यूहमा फसाए कि कतै केही बाँकी राखेनन्। तर महाभारतको चक्रव्यूह र यसमा फरक छ। त्यो चक्रव्यूहमा अभिमन्युका साथमा कोही थिएनन्। त्यहाँ जनताले सबै कुरा हेरेका छन्, बुझेका छन्। सहकारीको सदस्य र खाता समेत नभएको मान्छेलाई धरौटी राखेर निस्कन्छु भन्दा पनि नदिएर थुनेका छन्। तर सहकारीको सञ्चालक समितिको सदस्य र ऋण बकाइदा लिएको उनीहरूको पार्टीका नेताहरूलाई सफाई दिएका छन्। यो सब त बुझ्नेले बुझेकै छन् नि। संविधान जारी भएपछिको सबैभन्दा बढी राजनीतिक प्रतिशोधको पात्र को भयो भन्ने त देखिएकै छ। त्यसैले यो चक्रव्यूह जनताकै साथमा तोडिनेमा उनी विश्वस्त छन्। मलाई लाग्यो चक्रव्यूह तोड्न बल चाहिँदैन, विश्वास चाहिन्छ। आसन्न चुनावको कुरा आउँदा उनले गहिरो स्वरमा भने, मतपत्रमा सूर्य वा रुख देख्दा संसद अगाडि गोलीले ढलेका ती निर्दोष बालबालिकाको अनुहार कसले बिर्सेला? राजनीतिक प्रतिशोधका कारण थुनामा बसे पनि उनीहरू जस्तो जनताको अगाडि लज्जित भएर बस्नु नपरेको भन्दै गर्दा उनको अनुहारमा अर्कै चमक थियो। लगभग एक घण्टा जतिको भेटमा उनी कतै पनि निराश सुनिएनन्। जेनजी विद्रोहपछि उनीहरूको मागलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्नेमा बरु चिन्तित सुनिए। भेटपछि निस्कँदै गर्दा देखे केही गाडी र मोटरसाइकलको जलेको भग्नावशेष त्यहाँ रहेछन्।
नखुमा उनलाई ल्याएपछि त्यहाँ हुने विपश्यना ध्यान केन्द्रका व्यवस्थापकहरूसँग म पनि एकचोटि पुगेको थिएँ। त्यति बेला जेलरसित बसेर कुरा गरेको, कार्यालय समेत तोडफोड भएको र आगो लगाइएको रहेछ। बाहिर निस्किँदा आकाश अझै धमिलो थियो। सिमसिम पानीको थोपा स्कुटरको सिसामा टल्किँदै थियो। नखुको पर्खालभित्र देखेको त्यो अनुहार बारम्बार सम्झिँदै हिँडे। डर होइन, दृढता झल्किएको अनुहार। एक वर्षको बन्दी जीवनपछि पनि उसको आँखामा उज्यालो बाँकी छ। उसलाई इतिहासले हराउन सक्दैन। रविले भनेका ती शब्द कानमा बजिरहे। जनताले सबै कुरा हेरेका छन्, बुझेका छन्। यो पटक मतपत्रले के बोल्छ हेरौँ भन्दै उनले रवि लामिछाने जस्तै देखिने एक पात्र जेलमा बसेको तस्बिर राख्दै उक्त तस्बिर एआईबाट बनाएको बताएका छन्। यसरी उनले रविलाई भेटेर आएपछिको अवस्थाको बारेमा जानकारी दिँदै रविको ताजा अवस्थाबारे रवि समर्थकहरूलाई अपडेट गराएका छन्।
पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैंकमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रालीका अध्यक्ष तथा सिमरिकेयरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। ए आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको चाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि फलो गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन, त्यसमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रविको कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने कार्य कसले लेख्नु भएको छ? त्यो लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा अर्को कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भए एक ठाउँमा बसी यो लेखिदिने, यो लेखिदियो लेखिदियो लेखिदियो, मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरा म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो। धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा।